रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
घरमा दुई दुईटी बुहारी छन्, बिहान उठेर आँगनमा कुचो भने आफैले लगाइरहनु पर्छ। कञ्चन, रूपा,
हँ, यसले त्यो दुध खाइन कि क्या हो? झन् मरियो होला भनेको त जिम्दै उठेर चिरिच्याट्ट परेर पो आएकी छे त। कतै त्यो दुध माधुले त खाएन? ए भगवान, अब के गर्ने होला?
त्यो दुध पिएर मरिस भन्ठानिस् कि क्या हो? त्यही भएर मलाई ट्वाँ परेर हेरेकी होला होइन? तैँले दिएको दुध मैले पिइनँ, तर तैँले दुधमा विष हालेको मेरो आँखाले देखिरहेको थियो। मैले नदेखेको भए यो दुध खुवाएर माधु र मलाई मार्ने सोच रहेछ यसको। तर अब मैले यो देखिसकेँ, यसलाई लगेर म मडखानीमा फालिदिन्छु अनि अर्को दुध तथा र माधुलाई लगिदिन्छु।
होइन तिमीहरू दुईजना मुखामुख गरिरहने कि म बुढीलाई सघाउने पनि हो कि म यो घरको सबै काम मैले गर्ने हो?
होइन होइन आमा, घरको काम म गरिहाल्छु नि, हजुर बस्नु थपक्क लाएर खै ल्याउनु। जान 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 जान।
आमा, तपाईँ 2-4 दिन कञ्चनसँग सहर जानु, उसले चेकअप गरेर पठाउँछ।
मलाई केही भएको छैन माधु, किन जचाउन जानु पर्यो?
त्यही त, सधैँ मान्छेलाई हस्पिटलमा लगेर के मार्ने विचार छ र?
चुप लाग तिमी यो कुरामा बोल्नु आवश्यक छैन रूपा।
अँ, किन आवश्यकता हुन्थ्यो त नि? अब त म त यो घरको कुरामा व्यवहारमा के छ कसो छ भनेर बोल्नलाई कुनै मेरो त आवश्यकता नै परेन। तिम्री कान्छी सस्नीले चाहिँ तिमीलाई गाली गर्दा पनि आशीर्वाद हुन्छ, मैले बोलेको चाहिँ विष हुन्छ होइन तिमीलाई? कान्छी सस्नीको त कुन्नी के जाति पनि के हुन्छ भन्थे, हो रहेछ। अब यो घरमा मेरो कुनै आवश्यकता भएन होइन।
आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी। मौसीको रातको अन्धकार सारी गई गयो जीवन आधा। भाग्यमै सुख नलेखिएकी।
बा, ए बा, ढोका पो लगाएका छन् त यही बेला बाउ पनि घर छैनन्। होइन, आफूलाई दुःख पर्दा त न घरकाले साथ दिन्छन् न माइतीले साथ दिन्छन्। ए भगवान्, मेरो त कर्म पनि कस्तो फुटेको होला। पहिला चाहिँ तिम्रो लागि यस्तो गर्छु रूपा, त्यस्तो गर्छु रूपा भनेर फकै फुलै बिहे गरेर मरो। अहिले मै माथि सौता हालेर मेरै कुरा समेत सुन्न छोड्यो। एउटी नारीले सबै कुरा सहन सक्छ, तर आफ्नै श्रीमान पाडेको चाहिँ कसरी सहन सक्नु हौ? हुँदा हुँदा अहिले त त्यो गरेर मेरो यत्तिको इज्जत पनि छैन। कान्छी ल्याएपछि त त्यसैलाई चाटाउला जस्तो गर्छन् सबैजना। ठिकै छ, भाग्य खोटो भएपछि यस्तै हो। नारीको भाग्य एकचोटि बिग्रेपछि सप्रिन गाह्रो हुन्छ भन्थे, हो रहेछ क्यारे। हे भगवान्, म त कहाँ गएर मर्नु होला? यही बेलामा आमा पनि घरमा छैनन् दुःख पाउनलाई। बाउले न मेरो कुरा सुन्छन्, न पहिले कुरा सुन्छन्, न सासूले कुरा सुन्छन्। हे प्रभु। सन्ध्या दिदी, सन्ध्या दिदी, म त मेरो भाग्य बिग्रिएर पीडा परेर पो रोएको, अनि तपाईँ चाहिँ किन रुनु भएको नि?
तिमी रोएको देखेर मेरो आँखामा पनि आँसु अड्डेन रूपा। अरू रोएको यो आँखाले देख्न सक्दैन। के गर्नु रूपा, छोरी मान्छेको कर्म जहाँ गए पनि सँगै लिएर जानुपर्ने रहेछ।
हो रहेछ दिदी, यो कुरा मलाई पनि थाहा भयो अब।
हो रूपा, अब जे हुनु त भइ नै सक्यो, यसमै चित्त बुझाउ। माधव बाबुले पनि त हेला गर्नुभएको छैन। घरमा सासू देउतै जस्ती छिन्। हो, एउटा नारीले आफ्नो श्रीमान जस्तो सुकै होस् अरूलाई बाँड्न चाहँदैनन्, त्यो नै तिम्रो पीडा हो। तर रूपा, तिमीले पनि त माधव बाबुलाई वास्ता नगरेर माधव बाबुले कञ्चनलाई भित्र्याएका हुन् नि।
चुप लाग्नु सन्ध्या दिदी, तपाईँ पनि। अब तपाईँ पनि हुँदा हुँदा त्यो माधु र राक्षसनीको पक्ष लिनुहुन्छ। कमसेकम तपाईँले मात्रै माधुलाई सम्झाइदिएको भए पनि त्यो कुलङ्गार्नीलाई घरभित्र त भित्राउँदैन थियो।
अब मलाई आरोप नलाउ रूपा। 5 वर्षसम्म तिमी कन्ट्याक्टविहीन भएर बस्दाखेरि तिमीलाई नै कुरेर को बस्छ भन त?
ल भयो सन्ध्या दिदी, तपाईँले पनि तिनीहरूकै साथ सपोर्ट गरिरहनु पर्दैन। हो, म 5 वर्षसम्म कन्ट्याक्ट विहीन भएर बसेँ। 5 वर्षसम्म म कन्ट्याक्ट विहीन हुँदाखेरि म मरे कि बाँचे कि, मैले सुख पाएँ कि दुःख पाएँ कि भनेर कसैले खोजी गर्यो? कसैले बुझ्यो दिदी मेरो पीडालाई? कसैले बुझेन दिदी।
त्यही गाउँमा पनि त छोरा मान्छेहरू विदेशिएका हुन्थे र छोरी मान्छेहरू घरमा बसेका हुन्थे भने सारा संसार मिलेर खोजी हुन्थ्यो। यही त फरक छ दिदी हाम्रो समाजमा, छोरी हुनु र छोरा हुनुको भिन्नता, बुझ्नुभयो? त्यही बुढो घरमा बिरामी भएर बसोस् त, रात दिन त्यो श्रीमतीले स्याहार सुसार गरेर बसेकै हुन्छ र त्यही स्याहार सुसार गर्ने श्रीमती घरमा थला परेर अशक्त अपाङ्ग भएर बसोस् त, त्यो श्रीमानलाई कहिले नयाँ श्रीमती ल्याउरा मोज मस्तीमा डुबाउ भनेर डाहा हुन्छ, रिस हुन्छ, छटपटी हुन्छ दिदी। यो समाजमा छोरा र छोरीको नामको मात्रै बराबरी हो, कामको बराबरी कहिल्यै गर्न सकेको छैन सन्ध्या दिदी। साँच्चै भन्ने हो भने नि सन्ध्या दिदी, मलाई त यो संसारमा बाँच्नुको कुनै अर्थ लागेको छैन, मरौ मरौ लागिसक्यो।
त्यसरी हरेस खाएर हुँदैन रूपा, मैलाई हेरेर बाँच न। मैले कति दुःख कष्ट सहेर बाँचेको छु।
ठुलो बाबा दिदीको काका हेरिरहनु भएको छ अनि त्यही भएर मैले लगाइदिएको।
अझै झुट बोल्छस् तँलाई?
म छु यहाँ, जान्ने नभन।
उम्रिँदैका तीन पात।
आमा गोता गएको होला नि, आमा गतिले भए पो।
बस, धेरै जान्ने नभन तिमीहरू, जाऊ आफ्नै काममा।
तपाईँ सधैँ यिनीहरू आमा छोराको ओठ ढाकेर बोल्नुहुन्छ, यिनीहरूको लागि मरे हत्या गर्नुहुन्छ, आखिर किन? यिनीहरूसँगको सम्बन्ध के छ तपाईँको?
त्यही त नि।
यहाँ कसैले सफाइ दिनु जरुरी छैन।
तर यसको जवाब तपाईँले दिनै पर्छ बुवा। भोलि गाउँमा एक कान दुई कान मैदान हुन सक्छ।
अब यो छलफललाई यहीँ टुङ्ग्याउनु पर्छ। यस्तो कुरालाई जति लम्ब्याउँदै गयो उति लम्बिँदै जान्छ।
हो, जति लम्बायो उति लम्बिन्छ।
मैले कहिले पनि तपाईहरूलाई पक्षपात गरिन। तपाईहरू सबैलाई आफ्नो परिवार सम्झेर न्याय निसाफ गर्दै आए। तपाईहरूको सुख दुःखमा साथ दिए। कसैमाथि पनि अन्याय नपर्ने गरी व्यवहार गर्दै आए। अगाडि पनि गर्नेछु, सधैँ गर्नेछु। तर आज कुरो मेरो परिवारको आएको छ, मेरो आएको छ। म चाहन्छु यसमा न्याय तपाईहरू दिनुहोस्।
हामी कसरी गर्न सक्छौँ? तपाईमाथि औँला उठाउनु नै गलत भएको छ दाइ।
हो, जसले कुरा उठाए उसले सजाय पाउनै पर्छ।
तपाईबाट चाहिँ गल्ती नै नहुने होइन नि, मान्छे हो तपाईँ नि।
ललित दाइ, तपाईँ चुप लाग्नुहोस्।
शङ्का लागेको कुरा गर्न नपाइने हो र?
पाइन्छ। तपाईहरू सक्षम हुनुहुन्छ, सही र गलत छुट्याउन सक्नुहुन्छ। सही र गलत छुट्याउनुहोस्। बाबुआमा नभएको एउटा छोरालाई नागरिकता दिएर, अंश दिएर आफ्नो छोरा जसरी पाल्नु, हुर्काउनु र उसको स्वास्नी र छोरालाई साथ दिनु, आश्रय दिनु, आशीर्वाद दिनु अपराध हो। त्यो अपराध हो भने म यो सजाय भोग्न तयार छु, अरू कसैलाई होइन। मलाई सजाय दिनुहोस्।
यो सबै अर्काको छियो र चर्चा गर्नेले गर्दा भएको हजुर।
हो, तपाईँमाथि हाम्रो कुनै शङ्का छैन। सन्ध्या र तपाईँ बाबु छोरी समान हुनुहुन्छ। एउटा बाबु र छोरीको सम्बन्ध कस्तो हुन्छ त्यो हामीले जानेका छौँ। हाम्रो मनले यही भन्छ।
त्यसो भए सन्ध्यालाई घरमा नोकर्नी बनाएर किन राख्नु भएको त? अहिलेको जमानामा पनि नोकर्नी राख्नु अपराध होइन र?
नोकर्नी बनाएर राखेको होइन, म आफै काम गर्न आएकी हुँ। आफ्नै घरमा काम गर्दा पनि कोही नोकर्नी हुन्छ त? कहिलेकाहीँ चिनी दिदी बिरामी परिरहनुहुन्छ। यो घरमा आगो बाल्ने मान्छे पनि हुँदैन, त्यसैले यसो साथ दिन आएकी हुँ। बाले त मलाई यहाँ काम गर्न नआऊ भन्नुहुन्छ, तर मेरो मनले मान्दैन।
अनि चिन्यानले त नोकर्नी भन्दै हिँड्ने गरेका छिन् त।
चिनी दिदीले के भन्नुहुन्छ त्यो कुरा छोडिदिनुहोस्, बाले के भन्नुहुन्छ के गर्नुहुन्छ त्यो कुरामा ध्यान दिनुहोस्।
सुन्नुहोस् अर्को एउटा कुरा, आजदेखि सन्ध्या यो घरमा काम गर्न आउने छैन। सन्ध्या मेरो बुहारी हो, सौरभ मेरो नाति हो। उनीहरूको हरेक किसिमको सुख दुःखमा मेरो साथ रहन्छ। यो घरमा आउन उनीहरूका लागि कुनै रोकटोक छैन, तर काम गर्नको लागि होइन। यो सम्बन्धलाई कसैले नराम्रो भन्छ भने त्यसको नतिजा राम्रो हुने छैन।
यसरी आफ्नै जन्म दिने बाउसरको ससुरासँग नराम्रो सम्बन्ध जुटाएर गाउँ समाजसम्म जोड्थे। बाटो बाटोमा हरेक दिन ईश्वर दाइले बाटो छेक्थे।
कति तर्केको तिमी?
निधार मात्र फुटाएर पुगेन, अब टाउकै फुटाउन आउनुभयो कि क्या हो?
फुटाउ, जे फुटाउन मन लाग्छ फुटाउ।
कतिन्जेल यसरी मेरो बाटो ढुकेर बस्नुहुन्छ? किन ढुक्नुहुन्छ यसरी बाटो? आखिर के पाउनुहुन्छ मलाई यसरी बाटो ढुकेर?
तिमीलाई पाउँछु, तिम्रो माया पाउँछु, तिमीसँग बिहा गर्न चाहन्छु र सुख दुःखमा साथ दिन चाहन्छु म तिमीलाई।
को हो तपाईँ मेरो?
को जस्तो लाग्यो तिमीलाई? ईश्वर हुँ, ईश्वर।
नाम ईश्वर हो भन्दैमा आफूलाई देउतै हुँ भनेर घमण्ड नगर्नुहोस्। एक दिन यो राक्षसी रूपलाई सबै सामु देखाउँछु म।
के राक्षस राक्षस भन्छौ? कति राक्षस भन्छौ? हँ? एउटा कुरा ध्यान दिएर सुन, मैले आशा तिमीलाई जबरजस्ती गरेको छैन र अर्को कुरा पनि कान खोलेर सुन, जबरजस्ती गर्न पनि नपरोस्। त्यसैले हिँड तिमी मसँग, कतै भागेर जाउँ हामी, घरजम गरौँला, कहीँ गएर हामी राम्रोसँग जीवन बिताउला। हिँड हिँड।
म यस्तो हुँदा समेत मर्न सकिनँ रूपा। अर्कालाई मार्नु पाप हो, आफूले आफूलाई आत्महत्या गरेर मार्नु महापाप हो। तिमी त पढे लेखेकी मान्छे, सहर गएर एउटा सानोतिनो जागिर खाएर पनि त बाँच्न सक्छौ। मैलाई हेर त म कुन हालतमा बाँचेको छु। यस्तो कुरा पनि गर्छन्।
तपाईँको कुरा पनि ठिकै हो दिदी।
अब त्यस्तै गर्नुपर्छ कि क्या हो?
गर्छस् त्यस्तो? कसले सिकायो तँलाई यस्तो नचाहिँदो काम? अब गएर पुरानो साउजीकोमा गएर भाडामा घट्ट लिएर अनि पुरानै काम सुरु गर। दुईटा स्वास्नीको चपेटामा पर्नुभन्दा पहिलाकै काम सुरु गरेर एक मुठी पिठो खानु बेस।
आमा, दुःख भनेको कुरा बाँचुन्जेलसम्म कहिले सकिँदैन। मैले हजुरहरूलाई भनेकै छु त, म आएपछि हजुरहरूलाई सधैँ सुख दिन्छु भनेर। अब फेरि यो कहाँको घट्ट लिएर आइज भन्नुभएको?
हाम्रो पेसा यही हो, हामीलाई यसैमा सुख मिल्छ। माधव, कसैको कुरा नसुन, चुपचाप गएर साउजीकोमा गएर कुरा मिलाएर आइज।
आमा, भाग्यमा लेखेको कुरा कहिले मेटिँदैन। म भाग्यमा विश्वास गर्ने मान्छे हो र हाम्रो बाउबाजेदेखि चल्दै आएको पेसा पनि यही हो। हुन्छ आमा, म आजै गएर अहिले नै कुरा गरेर आउँछु।
छोरा होस् त मेरो जस्तो। यही छोराको आडमा बाँचेको थिएँ र यही छोराको भरोसामा बाँच्नेछु। दुईटा दुईटा श्रीमती हुँदा पनि कहिले पनि यो दुईटा श्रीमतीको कुरा सुनेर मलाई हेला गरेन। धन्य छ मेरो छोरा। मेरो छोराले मेरो कुरालाई शिरोपर राखेर काम गर्छ। हे भगवान, मेरो छोरा जस्तै सबै आमाको भाग्यमा मिलोस्।
ए ल ल है, म पछि कुरा गर्छु नि। ल हस्। माधव कता लाग्यो?
म त्यही तलसम्म जान लाग्यो रघु दाइकोमा। अनि भन्नु न, तपाईँ कता जान लाग्नु भएको?
ए रघु दाई, ए तिमी पारी कृष्ण दाईलाई भेट्न भनेर गएको, भेट भएन तुरुन्तै फर्किएँ। अनि तिमी चाहिँ रघुनाथलाई किन भेट्न जान लागेको?
यसलाई भनेर के फाइदा हुन्छ र भन्नु? अह, भन्दिनँ।
के भयो, किन भेट्न जान लाग्यो रघुनाथलाई, भन न।
त्यसै त्यसै, किन पनि होइन।
हे तेरिका, कुरा नलुकाउ न माधव, भन न के हो कुरा।
जे गरे पनि, जतिसुकै धनीको छोरीसँगै बिहे गरे पनि आफ्नो काम नगरिकन यो मनमा आनन्द नहुने रहेछ प्रभुराम दाई। त्यसैले प्रभुराम दाई, रघुनाथ दाईलाई फेरि घट्ट ठेकामा दिनु भन्न जान लाग्यो।
यसलाई गुण लगाएर फेरि मन जित्नुपर्छ कि क्या हो। बल्ल आफ्नो बसमा आइरहेछ, सबै गाउँलेसँग राम्रो हुनै पर्यो, चुनाव नजिकिँदैछ। यसलाई म पैसा हालेर नयाँ भट्टा किनिदिन्छु। हे माधव, तिमी पनि के घट्टको कुरा गरिरह? घट्टको जमाना गइसक्यो। सरकारले घर घरमा अनुदानको मिल दिएछ, अब सबैको घरमा मिल भइसक्यो। तिमी घट्टा राखेर के फाइदा हुन्छ र? अनि तिम्रो त्यो घट्टामा मकै पिन्दा चाहिँ को आउँछ? बरु तिमी मिल किन। अब नयाँ नै किन्छौ भने पनि म पैसा हालिदिन्छु, होइन पुरानो चलाउँछौ भन भने नि त्यो श्यामीले बेच्छु भनेको छ, गएर कुरा गरौँ।
यो सपनामा पनि नसोचेको कुरा विपनामा कसरी हुन्छ भन्नु दाई? घाँटी हेरेर हात दिनुपर्छ।
हे लाटा, त्यो घट्टामा भन्दा मिलमा बढी नाफा हुन्छ, कमाएर तिर्नु, पैसा म हालिदिइहाल्छु नि।
साँच्ची हो दाई?
अनि झुट बोल्छु त? गएर कुरा गरौँ, भोलिदेखि नै मेल तेरो हुन्छ।
प्रभुराम दाई, आमाले के भन्ने हो फेरि?
ए आमासँग त म कुरा गरौँला नि, तर यो कामको बेलामा त्यो दुईटी बुढीहरूको चाहिँ कुरा नसुन है, राम्रो हुन्न।
हुन्छ दाई।
ईश्वर दाइ, म आउँदा लुना यसरी ढलेकी रहेछ, यी सबैतिर रगत पनि छ, हेर्नु त कसले के गर्यो लुनालाई?
ए हलीको बुढी, त बढी बोल्ने होइन, त मेरो श्रीमतीसँग लपक्क लागेर सम्पत्ति त आफ्नो नाममा गरिस् गरिस्, अब यसलाई मारेर तैँले के गर्न खोजेको भन् त?
दाइ, मैले केही नि गरेँ होइन,
कसले गरेर थाहा हुन्छ, अब पुलिस बोलाइन्छ अनि सब थाहा हुन्छ, बोलाइन्छ पुलिस।
मैले केही गरेको छैन दाइ, मैले केही गरेको छैन।
हेलो प्रहरी स्टेसन, म रुद्रप्रसादको छोरो बोलेको ईश्वर। तपाईँ तुरुन्तै यहाँ घरमा आउनुहोस् त, यहाँ अलिकति घटना घटेको छ, छिटो आउनुहोस् है। हस् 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 सर हस्।
दाइ, लुनालाई छिटो हस्पिटल लैजाऊ, मैले केही पनि गरेको छैन। म आउँदा लुना बेहोस भएर ढलिराखेकी थिएँ।
मेरो श्रीमती हो, म लान्छु, तैँले लानु पर्ने हुन्छ।
मैले केही गरेको थिइनँ, मलाई किन पुलिस बोलाइदिएको?
ल आमा, म अब हिँड्न लागेकी। माधु, अब म जान लागेको। अब हेर न, आजबाट छुट्टी पनि सकिसक्यो, जागिर पनि खानै पर्यो, के गर्नु?
ए एकछिन बस न, म आइहालेँ। ए ल ल राम्रोसँग जाऊ, बेला बेला फोन गर्दै गर नि, एक दुई दिन बस्ने गरेर म आउँछु त्यता।
ल म गएँ।
देख्यौ होइन कति संस्कारी छ कञ्चन।
अब 2-4 दिन शून्य हुने भयो।
त्यही सुन्ने हुन्छ र त आनन्द हुन्छ त नि, अनि पो घरमा पनि शान्ति छाउँछ। संस्कारी छ गयो भने त पछि लाएर।
मलाई के भएको?
तपाईँलाई के भएको भन्ने कुरो कसैलाई पनि थाहा छैन। बरु भन्नुहोस् त, तपाईँलाई के भएको थियो?
खोइ गोठको ढोका लाउँदै थिएँ, पछाडि टाउकोमा कसले हान्यो हान्यो थाहै पाइनँ। त्यसपछि
त्यसपछि ईश्वर दाइले समयमै तपाईँलाई हस्पिटल नल्याएको भए तपाईँको जे पनि हुन सक्थ्यो। ईश्वर दाइले धेरै रगत बग्न दिनु भएन तपाईँको टाउकोबाट, त्यसैले तपाईँ खतराबाट मुक्त हुनुहुन्छ।
अनि खोइ त ईश्वर?
एकछिन पर्ख्नुहोस् है त, म ईश्वरलाई बोलाउँछु। ईश्वर बाबु, ईश्वर बाबु, ईश्वर बाबु।
ए लुनाको होस आयो?
होस आयो।
ए सरी सरी सरी, दुख्यो होला अघि।
मैले त पक्कै मलाई ईश्वरले हान्यो होला भन्ठानेको थिएँ, आखिर कसले हान्यो मलाई?
हेर लुना, तिमी त हलीको बुढीलाई कति विश्वास गर्छौ नि, त्यसकै फल हो, त्यसलाई आज म छोड्दिनँ।
मतलब सन्ध्या दिदी?
हेर लुना, त्यो सन्ध्याले तिमीलाई पछाडिबाट आएर यत्रो रडले हानेको मेरो यही आँखाले देखेको, त्यही भएर मैले पुलिसलाई खबर पनि गरिदिइसकेँ। अहिले जहाँसम्म लाग्छ त्यसलाई पुलिसले लगेर चिसो सिँढीमा बसालिरह्यो होला।
सन्ध्या दिदीले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
त्यही नसोचेको र नपत्याउने खोलाले बगाउँछ भनेको यही हो। टुप्पाबाट पलाएकाहरू यस्तै हुन्छन्। सम्पत्तिको लागि मेरो बुढीलाई झन्डै मारेको, मेरो बुढीलाई के भएको भए म को भनेर बाँच्थेँ होला, तिमी नै भन त।
ईश्वरले मलाई धेरै माया गर्दो रहेछ। यसरी लड्दाखेरि मलाई यसरी हस्पिटल लिएर आएर ज्यानै बचाइदियो। ईश्वरले मलाई साँच्चीकै माया गर्दो रहेछ। ईश्वरलाई मैले बेकारमा नराम्रो मात्रै सोचेँ। आखिर मलाई सन्ध्या दिदीले किन यस्तो गरिन् होला?
ल अब तपाईँहरू घर जान सक्नुहुन्छ।
आखिर मैले के गरेको छु र गलत? बिना गल्ती पुलिस बोलाइदिएको। पुलिसले पनि त हेर्छ होला मैले गल्ती गरेको नगरेको कुरा। त्यति अबुझ त पुलिस पनि हुँदैनन् होला। यो कुरा मेरो छोराले थाहा पायो भने साँच्चीकै मलाई आएर पुलिसले लग्यो भने। नै, मैले केही गरेको छैन, बिन्ती छ मलाई नलानुस्।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिए कि कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।